पछिल्ला 5 वर्ष यता नेपालमा 87 हजार मानिस हराएकोमा 33 हजार अझै सम्पर्कविहीन छन्। दैनिक औसतमा 44 जना बेपत्ता हुने गरेका छन्। सबैभन्दा बढी हराउनेमा महिला तथा बालबालिका छन्। वार्षिक रूपमा मानिस हराउने क्रम बढ्दो छ, तर जो खोजबिनमा भने प्रहरीको सक्रियता र गाम्भीर्यता कमै मात्र देखिन्छ। हराएर फेला पर्नेहरू कोही भारतमा रोजगारीको प्रलोभन त कोही नेपालकै होटल तथा मसाज सेन्टरमा जबरजस्ती लगाइएको अवस्थामा भेटिएका छन्, जसको उद्धार समेत हुने गरेको छ।
नेपालमा दैनिक रूपमा औसतमा 44 नेपाली बेपत्ता हुने गरेका छन्। प्रहरीको तथ्याङ्क अनुसार 5 वर्ष यता हालसम्ममा देशभरबाट 87,846 नेपाली नागरिक मुलुकभित्रैबाट बेपत्ता भएका छन्। बेपत्ता हुनेमा सबैभन्दा धेरै महिला र बालबालिकाको संख्या 66,309 रहेको छ। हराएका मध्ये फेला नपरेकाहरूको संख्या बढी देखिनुमा प्रहरीमा हराएकाहरूको निवेदन पर्ने तर आफै सम्पर्कमा आएका एवं परिवार स्वयंको प्रयासले फेला पारेकाहरूको विवरण नेपाल प्रहरीलाई जानकारी नगराउनु नै रहेको प्रहरीको दावी छ।
फेला परेको सङ्ख्या हामीलाई जानकारी नआउनु र फेला परेपछि उहाँहरूले पनि सम्बन्धित निकायमा खबर नगर्नु र सम्पर्कमा आउनुभएको पनि हुन्छ। जस्तै कोही मान्छे यहाँबाट हराउनु भयो, यहाँको हाम्रो लिस्टमा उहाँ हराएकोमा हुनुहुन्छ, तर उहाँ चाहिँ वैदेशिक रोजगारको सिलसिलामा होस् वा कुनै परिबन्धले परिस्थितिले, जस्तै लेनदेनमा पनि अहिले धेरै देखिन्छ हामीले लेनदेनको उसमा पनि चाहिँ व्यवहारहरू बिग्रिएर आर्थिक रूपमा चाहिँ तनाव भएर चाहिँ खुला सिमानाको कारणले इन्डियातिर जाने, अब अन्य देशहरू पनि अहिले जाने खालको प्रवृत्तिहरू पनि छ। र जो जानकारी हुँदैन तबसम्म हामीले त्यो लिस्ट चाहिँ हराएकैमा रहन्छ क्या, हराएकोमा रहन्छ। त्यसले गर्दाखेरि पनि यो सङ्ख्या बढी देखिएको छ।
पछिल्ला 5 वर्ष यता हराएका मानिसको संख्या कुल 87,846। आर्थिक वर्ष 2077-78मा 10,031, आर्थिक वर्ष 2078-79मा 14,957, आर्थिक वर्ष 2079-80मा 15,245, आर्थिक वर्ष 2080-81मा 15,553, आर्थिक वर्ष 2081-82मा 23,435, आर्थिक वर्ष 2082-83को मङ्सिरसम्ममा 8,625। पछिल्ला 5 वर्ष यता हराएका मध्ये फेला परेका मानिसको संख्या कुल 54,396। आर्थिक वर्ष 2077-78मा 4,668, आर्थिक वर्ष 2078-79मा 6,650, आर्थिक वर्ष 2079-80मा 9,322, आर्थिक वर्ष 2080-81मा 9,416, आर्थिक वर्ष 2081-82मा 19,064, आर्थिक वर्ष 2082-83 मङ्सिरसम्ममा 5,196, भेटिन बाँकी 33,450। सबैभन्दा बढी महिला बेपत्ता 35,719, पुरुष 19,940, बालक 8,181, बालिका 22,409, ज्येष्ठ नागरिक 1,597। हरेक वर्ष बेपत्ता हुनेको संख्या बढिरहेको छ। गत आर्थिक वर्ष मात्रै 23,000 बढी मानिस हराएका निवेदन प्रहरीमा परेका मध्ये 19,000 फेला परेका छन्। यस्तै फेला नपर्नेहरूमा कोही आफू खुसी त कोहीलाई प्रलोभनमा पारेर नेपालभित्रै वा भारत तथा चीनमा समेत बेचबिखनका प्रवृत्ति बढ्दै गएका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोका अनुसार काठमाडौँ उपत्यका तथा अन्य जिल्लाका सहरी इलाकामा रोजगारीको प्रलोभन देखाएर hotel, dance bar, massage, spa सेन्टरमा जबरजस्ती यौन पेसामा संलग्न गराएका घटना पनि उजागर भएका छन्।
राम्रो काम छ नै भन्ने हिसाबले प्रलोभनमा परेको देखिन्छ। उमेर पुगेकाहरूलाई पनि कमाइ राम्रो हुन्छ भन्ने, अनि पछि त्यहाँ गएर अरूको सङ्गत देखासिकी र कतिपय अवस्थामा एउटा प्रेसर भनौँ न, जबरजस्ती पनि यौन व्यवसायमा लगाउने गरेको हामीले पायौँ। र बालिकाहरूलाई सुरुमा राम्रो काम भन्ने हिसाबले अरू घरको सरसफाइदेखि भाँडा मान्ने अरू कामहरू लगाउने र पछिल्लो समय अलि समय व्यतीत भइसके पछाडि जबरजस्ती उनीहरूलाई पनि देह व्यापारमा संलग्न गराउने गरेको हामीले पाएका छौँ। अहिलेसम्मको स्टडी हेर्दाखेरि जति नाबालिकाहरू नानीहरूसँग हामी कुरा गर्छौँ उहाँहरूलाई सुरुमा चाहिँ राम्रै व्यवहार गरेको र पछि जबरजस्ती चाहिँ त्यो व्यवसायमा संलग्न हुन बाध्य पारिएको पाइयो।
ब्युरोका अनुसार मानव बेचबिखनका मुद्दा पनि वर्षेनी बढिरहेको छ। त्यस सम्बन्धी पछिल्ला 6 वर्ष यता मानव बेचबिखन, ओसार पसार, वेश्यावृत्ति, मानव तस्करी तथा मानव अङ्ग बेचबिखन लगायतका 1138 मुद्दा दर्ता भएका छन्। वर्षेनी रूपमा बेपत्ताको संख्या बढिरहेका छन्। प्रहरीका अनुसार फेला परेपछि प्रहरीलाई खबर नगर्ने, अवैध बाटोबाट वैदेशिक रोजगारमा जाने र परिचय लुकाएर रोजगारमा संलग्न हुने गरेका कारण पनि बेपत्ता हुनेको संख्या बढी देखिएको हो। तर कोही साँच्चै हराउने गरेकामा महिला तथा बालिकाहरू नेपालमै तथा भारतका विभिन्न स्थानमा बेचिने समेत गरेका छन्। प्रहरीमा आउने बेपत्ताका निवेदनलाई गम्भीरताका साथ प्रहरी खोजबिनमा नलागेका गुनासोहरू पनि बारम्बार नागरिक स्तरबाट आउने गरेका छन्।